नेपाली फिल्म चाहिँ मोबाइलमा हेऱ्यो भने मात्रै हेर्न जाने फुर्सदै हुन्न।
ठिकै, कहिलेकाहीँ हेर्छु। अहिले त युट्युब चलिरहेछ, युट्युबमा तान्दै हेर्दै गरिन्छ। हामी भनेको अब रुटमा कुदिरहने मान्छे कताबाट टाफी आउँछ, टाफीले समाउँछ।
एउटा बुलबुल भन्ने त्यो ट्याम्पू ड्राइभर हो।
त्यो चाहिँ म हेर्ने विचारमा छु, किनभने अब हाम्रै स्टाफहरूले हामीले पनि ताली बजाएको थियौँ यताउति होइन, त्यो चाहिँ हेर्ने उसमा छु है म फुर्सद मिलाएर।
एकदम।
महिनाको 5 फेर पर्छ, किन नपर्नु, चिर्न काट्ने भन्ने कुरो हुन्छ।
पाँचचोटि है।
रेखा थापा, करिश्मा, अब त्यस्तो त्यस्तै।
हिरो
हामी केटी मान्छे त त्यस्तो बोल्दैनौँ होइन, अब केटाहरू त बोल्छ पनि होला।
होइन। नमस्कार, फ्राइडे कलिउडको the Friday road सोमा स्वागत गर्न चाहन्छु। हामी सदा चाहिँ तपाईँहरूलाई मनोरञ्जन दिनका लागि, रमाइलो गराउनका लागि आज फ्राइडे रोड सोमा उपस्थित भएका छौँ। आज हामीसँग रमाइलो रमाइलो कुरा गर्नका लागि आज हामी यो सुन्धाराको ट्याम्पूमा ट्याम्पू ड्राइभरहरूसँग कुरा गर्नका लागि उपस्थित भएका छौँ। सो फ्राइडे the road सोमा गफ गर्नका लागि आज हामीसँग एकजना दिदी हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ कहाँको ट्याम्पू चलाउनुहुन्छ?
छाउनीको।
छाउनीको।
हजुर।
सन्चै हुन्छ नि?
अँ ठिकै।
ए, अनि तपाईँले जस्तै यो ट्याम्पू ड्राइभरहरू सम्बन्धी एउटा मुभी बनाएको छ नेपाली होइन, बुलबुल भन्ने, हेर्नु भएको छ त?
हजुर। अँ भर्खर भर्खर अब आउन लागेको छ के अरे, त्यति देखेको छैन।
आउनु लाग्यो होइन, हिजोदेखि चलिसक्यो।
अब हामी त हेर्न जानु भ्याएको छैन नि त, त्यही भएर।
हेर्नुपर्छ। जस्तै हेर्नु भएको रहेछ त्यो ठिकै छ होइन। त्यसमा चाहिँ के हुन्छ भने जस्तै ट्याम्पू ड्राइभरहरू चलाउँदाखेरि होइन, यो खाली बस्दाखेरि साथी साथी बसेर केही छाडा साडा पनि बोल्ने कुरा हुन्छ। तपाईँहरू पनि कोही साथीहरूसँग त्यस्तो बोल्नुहुन्छ?
खासै हामी केटी मान्छे त त्यस्तो बोल्दैनौँ होइन, अब केटाहरू त बोल्छ पनि होला।
होइन भने साथी साथी जस्तै तपाईँको ट्याम्पू चलाउने अर्को एकजना साथी हुनुहुन्छ नि त, जस्तै उहाँसँग तपाईँहरू साथी साथी एकछिन खाली भएको बेलामा, टिप नपरेको बेलामा सँगै बस्नु हुँदैन?
अँ बसिन्छ।
सँगै बस्नुहुन्छ, रमाइलो कुरा गर्नुहुन्छ कि कस्तो कुरा गर्नुहुन्छ?
अँ होइन, हामी कि दुःख सुखको कुरा गर्छौँ कि चाहिँ अब होइन हाँस्ने यस्तै कुरा गर्छौँ, त्यस्तो नराम्रो हामी बोल्दैनौँ।
ल ओके, हस्। तपाईँ नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
नेपाली फिल्म चाहिँ मोबाइलमा हेऱ्यो भने मात्रै हेर्न जाने फुर्सदै हुन्न।
खासै हलमा हेर्न जानु हुँदैन?
अँ फुर्सद हुँदैन नि हाम्रो।
हस्, तपाईँहरूको लागि एउटा बुलबुल राम्रो फिल्म बनेको छ होइन, सो तपाईँहरू हेर्न जानु होला है।
हजुर, अब हेरौँ।
हस्, ल धन्यवाद।
ल।
फेरि पनि एउटा रमाइलो गफ गर्नका लागि एकजना दिदी हामीसँग हुनुहुन्छ, सो उहाँलाई सोधौँ, स्वागत गर्न चाहन्छु। हेलो, स्वागत छ दिदी तपाईँलाई।
Thank you.
सन्चै हुनुहुन्छ?
अँ, सन्चै छु।
तपाईँ कताको चलाउनुहुन्छ ट्याम्पो?
म यो 5 नम्बर रुटको।
5 नम्बर रुटको चलाउनुहुन्छ। बिहान कतिखेरदेखि ल्याउनुहुन्छ?
बिहान 8 बजे।
8 बजेदेखि है। नेपाली फिल्महरू कतिको हेर्नुहुन्छ?
पहिला त हेर्थेँ, आजकल चाहिँ त्यति हेर्दिनँ।
आजकल हेर्नु हुँदैन। अहिले यो टेम्पू ड्राइभरहरूलाई समेटेर बनाएको होइन, एउटा लेडिज ड्राइभर भएर बनाएको एउटा फिल्म बुलबुल भन्ने आएको छ नि, कतिको थाहा पनि भएको छ?
खोइ मलाई त्यति अब थाहा नै छैन त्यसको बारेमा।
तपाईँले लास्ट हेर्नुभएको फिल्मको नाम भनिदिनु।
मैले लास्ट हेरेको त्यो के भन्थ्यो, बाँध मायाले।
बाँधमा अहिले हेर्नु भएको थियो। तपाईँ नेपालको हिरो हिरोनी चिन्नुहुन्छ कि चिन्नुहुन्न?
अँ, चिन्छु।
एक दुईजना हिरोनीको नाम भनिदिनुहोस् त।
करिश्मा मानन्धर अनि जलसा।
जलसा है, धेरै पुरानो कलाकारको नाम थाहा रहेछ तपाईँलाई। नेपाली फिल्म एउटा टेम्पो ड्राइभरलाई समेटेर बनाएको बुलबुल पनि एकदम धेरै राम्रो छ होइन, तपाईँहरू पनि एकचोटि हेर्न जानु होला, नेपाली फिल्मलाई माया गरिदिनु होला है।
हस् हस्, हजुरहरूलाई पनि धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई। फ्राइडे रोड सोमा फेरि पनि हामी कुरा गर्नका लागि एकजना व्यक्तिसँग हामी भेट भइसकेको छ, सो उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
अँ, सन्चै छु भाइ।
तपाईँ कताको टेम्पो चलाउनुहुन्छ?
म 5 नम्बरको।
5 नम्बरका। यहाँ त धेरै जसो 5 नम्बरको भेटिनु हुँदो रहेछ। अनि बिहान कतिखेर आउनुहुन्छ?
बिहान त्यस्तै 7 बजेतिर आउँछु।
7 बजीतिर आउनुहुन्छ।
हजुर।
घरमा बच्चा बच्ची?
अँ, छोरा छ एउटा।
छोरा छ है। अनि श्रीमान के गर्नुहुन्छ?
श्रीमान हुनुहुन्न मेरो, बाहिरतिरै हुनुहुन्छ, यता हुनुहुन्न।
हुनुहुँदैन, आफै टेम्पो चलाएर गुजारा चलाउनुहुन्छ।
हजुर हजुर।
नेपाली फिल्महरू कतिको हेर्नुहुन्छ?
ठिकै, कहिलेकाहीँ हेर्छु। अहिले त युट्युब चलिरहेछ, युट्युबमा तान्दै हेर्दै गरिन्छ हल्का।
तान्दै हेर्दै गर्नुहुन्छ।
अँ,
नेपाली फिल्म तपाईँलाई सबैभन्दा राम्रो लागेको फिल्म कुन हो?
मलाई त सबै राम्रो लाग्छ, सबै हेर्छु, सबै उस्तै लाग्छ मलाई त।
सबै राम्रो लाग्छ है।
सबै राम्रो लाग्छ।
नेपाली फिल्ममा माया गर्नुपर्छ। हालसाल हेरेको एउटा नयाँ फिल्म भनिदिनु न, तपाईँले कुन हेर्नु भएको छ भर्खर लास्ट टाइम?
मैले भर्खरै हेरेको मेरो पैसा खोइ भन्ने हेरेको छु, भर्खरै हेरेको।
मेरो पैसा खोइ युट्युबमा आएछ, त्यो हेर्नु भएको रहेछ है।
युट्युबमा त्यही हेरेको छु मैले।
जस्तै यो टेम्पू ड्राइभरहरूलाई एउटा टेम्पू कथाको आधारमा होइन, नेपाली फिल्म बुलबुल भन्ने लागेको छ, थाहा छ कि छैन तपाईँलाई?
हजुर थाहा छ, हाम्रै धेरै स्टाफहरू जानुभएको छ त्यहाँ सुटिङ गर्न र हाम्रो रुटको पनि टेम्पोहरू पनि गएको छ त्यहाँ।
ए भने तपाईँहरूको टेम्पूहरू पनि गएको छ। अनि त्यो फिल्म हेर्नुभयो त?
गएको छ, हेरेको छैन। अब त्यो चाहिँ सुरुवात भर्खरै हुँदैछ, हेरौँला नि।
फिल्म हेर्न जानेवाला हुनुहुन्छ कि सोच्दै हुनुहुन्छ कि के?
अब सोच्दैछु अहिलेसम्म त।
सोच्दै हुनुहुन्छ है। ल हेर्न जानु होला।
त्यो अब जान्न भन्दा नि गइन्छ, जान्छु भन्दा भन्दै पनि भ्याइँदैन, त्यस्तै त हो नि अब आफ्नो कामको विशेषताले।
एकदम राम्रो छ। नेपाली फिल्मका कलाकारहरू कतिजना चिन्नुहुन्छ होइन? हिरोनीहरू नाम कसैको पनि आउँदैन?
मलाई त नाम कसैको नि आउँदैन, फिल्मीहरू सबैलाई चिन्छु, अब हेर्दा हेर्दै त्यो नाम चाहिँ मलाई कसैको नि कण्ठ छैन।
पुरानो हिरोनीहरू कसैलाई चिन्नुहुन्न तपाईँहरूको पालाका?
हाम्रो पालाको भने त्यही करिश्मा के के हो नाम पनि मलाई त सबै आउँदैन है, नआउने
सबै आउँदैन होइन, सबै आउँदैन। भनेपछि टेम्पू बिहान आउनुहुन्छ, चलाउनुहुन्छ, बेलुका जानुहुन्छ, अनि कहिलेकाहीँ फिल्म हेर्नुहुन्छ।
हजुर हजुर, अब फुर्सदको समयमा यसो अब हप्ताको एक फेर छुट्टी बसिन्छ होइन, अनि त्यति बेला चाहिँ यसो हेरिन्छ।
ए हस्, नेपाली फिल्मलाई माया गर्नुपर्छ होइन, नेपाली फिल्म हेर्न जानुहुन्छ भनेपछि बुलबुल हेर्न जाँदाखेरि अब कहिले जानुहुन्छ कि?
होइन, त्यो समय फिक्स त भइसकेको छैन, तर हेर्न चाहिँ हेरिन्छ।
ल ओके, तपाईँहरूकै एउटा राम्रो कुरालाई चाहिँ समेटेर बनाएको फिल्म छ होइन। जस्तै तपाईँ यहाँ अगाडि बस्दाखेरि कुनै केटाकेटी होइन तपाईँको यहाँ अगाडि सिटमा बस्छन् होला पक्कै पनि होइन, यहाँ अगाडि बस्छन् नि, बस्दाखेरि उनीहरू कोहीसँग आफ्नो गर्लफ्रेन्डहरूसँग केटीहरू बोयफ्रेन्डहरूसँग बोलेको सुन्नुहुन्छ कि सुन्नुहुन्न तपाईँ?
हजुर हजुर, हाम्रो त्यतापट्टि ध्यानै जाँदैन। हामी भनेको अब रुटमा कुदिरहने मान्छे कताबाट टाफी आउँछ, टाफीले समाउँछ कि भन्ने, पेसेन्जर कता छ भन्ने ध्यान हुन्छ, त्यो केटाकेटीपट्टि त हाम्रो ध्यानै हुँदैन नि।
त्यो ट्राफिकको डर हुन्छ है।
ट्राफिकको डर हुन्छ।
तपाईँले यो चिट काट्नु परेछ कि छैन? यो पछाडि धेरै
किन नपर्नु, महिनाको 5 फेर पर्छ, किन नपर्नु, चिन नकाट्ने भन्ने कुरो हुन्छ।
पाँचचोटि है, यो पछाडि धेर झुन्डेर कि धेर मान्छे हालेर कि?
होइन होइन, अब अहिले रोक्ने ठाउँ पनि छैन, झार्ने ठाउँ पनि छैन। सरकारले अब सानो गाडी हटाउने भनेर दबाब दिइरहेछ। अनि अब गल्ती नभए पनि उनीहरूको लागि त गल्ती भइहाल्छ, समाइदिइहाल्छ। अब यहीँ पार्कमै कतिखेर समाइसक्यो, समस्या छ अहिले।
त्यही भएर होला है चिट काट्नु भएको छ। त्यसो महिनामा 4-5 चोटि चिट काट्नुपर्छ, मान्छे धेर चढेर पनि होइन, त्यसै चिट काट्छन् ट्राफिकहरू।
4-5 चोटि। त्यसै अब उनीहरूले हामीले भन्ने बित्तिकै उनीहरूले हिँड भन्ने बित्तिकै हिँडेन भने उनीहरूले चिट काटिदिइहाल्छ।
त्यस्तो हुँदाखेरि चाहिँ तपाईँलाई पनि गाह्रो हुन्छ, काम गर्ने मान्छेलाई धेरै पनि समस्या हुन्छ होइन।
धेरै समस्या पर्छ नि काम गरेर खाने मान्छेलाई।
दिनमा कति टिप भ्याउनुहुन्छ?
हामीले फुल टिप गर्दा 8 टिपसम्म भ्याउँछौँ।
8 टिपसम्म भ्याउनुहुन्छ है, भनेपछि राम्रै हुने रहेछ।
हजुर
बाँसबारीतिर चलाउँछु भन्नुभयो होइन?
हजुर हजुर, चल्छ।
ए बाँसबारीतिर चलाउनु हुँदो रहेछ। नेपाली फिल्म पनि हेर्दै गर्नु होला। नेपाली फिल्ममा अब त झन् सबै टेम्पूहरू पनि लगेर त्यहीँ सुटिङ गरेको थियो त्यसमा होइन। सो नेपाली फिल्म पनि हेर्दै गर्नु होला, नेपाली फिल्मलाई पनि माया गर्नु होला है।
युट्युबमा छिटो छिटो हाल्नु होला, हामी हलमा जानु नपाए नि युट्युबमा हेरौँला।
युट्युबमा पनि हाल्ने दिन आउँछ, युट्युबमा पनि हेर्नुहुन्छ होइन। ल सबै तपाईँले हामीलाई टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद है। यस्तै खोजी खोजी आउँदै गर्नु होला, हाम्रो दुःख समस्या सुनाइदिनु होला यो सरकार नभएको देशमा होइन।
हस् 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 हुन्छ है, हस् धन्यवाद हजुर, हस् हस्।
हस्, thank you.
पनि हामीसँग गफ गर्नका लागि यहाँ एकजना दिदी हुनुहुन्छ, सो उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी तपाईँलाई, सन्चै हुनुहुन्छ?
धन्यवाद, नमस्ते। सन्चै।
आज कताको रुट चलाउनुहुन्छ तपाईँ?
मेरो चाबेल।
चाबेल। दिनमा कतिचोटि भ्याउनुहुन्छ?
दिनमा 8-9 त्यस्तै हुन्छ।
8-9 चोटि भ्याउनुहुन्छ भनेपछि राम्रै कमाइ हुने रहेछ।
ठिकै, टेन्सन छ बढी, अब के गर्ने, ट्राफिकको टेन्सन, एकछिन टिक्न पाइँदैन, टोयलेट जान पाइँदैन, त्यही त हो नि।
त्यही हो, सबैजनालाई टेन्सन है, सबैजनालाई
सुनधारामा टोयलेट लाग्यो भने बौद्ध जोरपाटी पुग्नुपर्छ, चाबेल पुग्नुपर्छ, समस्या कसले बुझिदिन्छ हाम्रो? हेर्नु त यहाँ कसो छ।
त्यही भएर ट्राफिककै समस्या रहेछ सबैलाई,
20 वर्षदेखि बसेको ठाउँमा अब टोयलेट जान पाइँदैन एकछिन राखेर।
त्यस्तो गाह्रो छ,
अब गाडी बिग्रियो भने ओइ गइहाल कागजपत्र देखा भन्ने हुन्छ, अब के भन्ने, अब कसले बुझ्दैन यस्तो मर्का।
त्यस्तो हुन्छ। तपाईँ नेपाली फिल्महरू कतिको हेर्नुहुन्छ?
म नेपाली फिल्म हेर्दिनँ, कहिलेकाहीँ मोबाइलमा यस्तो टिभीहरूमा आयो भने कहिलेकाहीँ घर बसेको दिन हो, नत्र अब बुढा
किन तपाईँलाई नराम्रो लागेर कि नभ्याएर कि कस्तो लागेर?
होइन, नराम्रो होइन, नभ्याएर।
नभ्याएरै हो।
नभ्याएर।
तपाईँले लास्ट टाइम हेरेको एउटा कुनै नेपाली फिल्मको नाम भनिदिनु न।
बिर्सेँ कि के हो त्यो पनि, उहिले 5-6 वर्ष अगाडि कुरा।
5-6 वर्षदेखि यता फिल्म नै हेर्नु भएको छैन।
व्यस्तता।
नेपाली फिल्म त्यति साह्रो व्यस्त हुनुहुँदो रहेछ है। यो जस्तै एउटा हाल बनेको फिल्म चाहिँ एउटा बुलबुल भन्ने चाहिँ यो टेम्पो ड्राइभर हो।
ए अँ, त्यो चाहिँ म हेर्ने विचारमा छु, किनभने अब हाम्रै स्टाफहरूले हामीले पनि ताली बजाएको थियौँ यताउति होइन, त्यो चाहिँ हेर्ने उसमा छु है म, फुर्सद मिलाएर।
एकदम तपाईँहरूलाई एकदम सपोर्ट गरेर एकदम राम्रो फिल्म बनाएको छ होइन, हेर्ने विचारमा हुनुहुन्छ।
हाम्रै बारेमा गरेको छ। त्यो चाहिँ म छुटाउँदिनँ।
कहिले जानुहुन्छ कि?
शनिबार पारेर कुनै दिन जाने विचार छ।
शनिबारतिर पारेर जाने विचार हुनुहुन्छ।
जाने विचारमा छु।
नेपाली फिल्महरू पनि हेर्दै गर्नुपर्छ। हिरो हिरोइनीहरू कतिको चिन्नुहुन्छ?
हेर्नुपर्छ।
चिनिन्छ अलिअलि।
अलिअलि चिन्नुहुन्छ? एकजना हिरोइनीको नाम भनिदिनु त।
रेखा थापा, करिश्मा, अब त्यस्तै त्यस्तै।
हिरोको नाम?
हिगोमा राजेश
राजेश हमाल। सबैको मनमुटुमा बस्छ है।
श्रीकृष्णहरू सबै सबै राम्रो छन्।
नेपाली फिल्म पनि हेर्नुपर्छ, नेपाली फिल्मलाई पनि माया गर्नुपर्छ होइन।
होइन।
त्यही भएर नेपाली फिल्म पनि हेर्दै गर्नुहोला। हामीलाई छोटो समय दिनुभयो, टाइम दिनुभयो, रमाइलो गफ गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
हस् हस् त हस्।
हस्, धन्यवाद।